कर्कट राशीको अंग्रेजी वर्ष सन् 2026 कस्तो छ त? कति सुखद कति दुखद, के गर्ने के नगर्ने, वर्षभरिको वार्षिक भविष्यफल बोकेर आएको छु आज। सबैभन्दा पहिले स्वीकार्नुहोस् हरे कृष्ण राधे राधे। सबैभन्दा पहिला त अंग्रेजी नयाँ वर्ष सन् 2026 को तपाई कर्कट राशीका सम्पूर्ण महानुभावहरूमा सुख शान्ति प्रगति र उन्नतिका लागि हार्दिक मंगलमय शुभकामना छ। सन् 2025 मा पूरा नभएका सपना 2026 मा पूरा भएर जाउन्, यो वर्ष पूरा भएर जाउन्, सम्पूर्ण मनोकामना पूर्ण होस्, इष्टदेवको आराध्य देवको आशीर्वाद तपाईमा परिरहोस्। हार्दिक मंगलमय शुभकामना छ तपाईलाई। अंग्रेजी नयाँ वर्ष यही विक्रम सम्वतको 2082 साल पौष 17 गतेबाट सन् 2026 प्रारम्भ हुँदैछ, जुन दिन पौष शुक्ल चतुर्दशीको दिन पनि परेकाले भगवान शिवजीको मन्दिर दर्शन तथा प्रदोष व्रत गर्न नभुल्नुहोला। जसले अंग्रेजी क्यालेन्डर प्रयोग गर्नुहुन्छ, जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि त यो राशिफल जनवरी 1 देखि डिसेम्बर लास्टसम्मको एक वर्षको भयो भने नेपालमा हुनुहुन्छ, नेपाली क्यालेन्डर प्रयोग गर्नुहुन्छ भने यो अब आउने पौष 17 गतेबाट एक वर्षको समयका लागि आधार बनाएर यो वार्षिक भविष्यफल तयार गरेको हुँ। आज चाहिँ म कर्कट राशीको एक वर्षको राशिफल बताउनेछु, एक वर्षको वार्षिक भविष्यफल, जसले गर्दा जुन राशिफलका कुराहरू श्रवण गर्नाले तपाईलाई अगाडि बढ्नका लागि धेरै प्रेरणा मिल्नेछ। हैन, कुन काम गर्ने कुन काम नगर्ने, कुन क्षेत्र फलिफाप कुन क्षेत्र अभिशाप, सबै कुराहरू तपाईलाई म एक एक गरेर विस्तृत रूपमा बताउनेछु। कर्कट राशि, तपाईको राशिको द्वितीयमा केतु विराजमान छन्, छैटौँ स्थानमा सूर्य मंगल, सूर्य शुक्र अष्टममा, राहु नवम स्थानमा, शनि बाह्रौं स्थानमा, बृहस्पति विराजमान छन्। यो जनवरी 2026 को ग्रहको स्थिति हो। भाग्यका स्वामी बृहस्पति तपाईको राशिको बाह्रौं स्थानमा विराजमान छन्, जुन जुन 2 तारिक 2026 अर्थात् 2083 सालको जेठ 19 गते तपाईको फर्स्ट हाउसमा ट्रान्जिट गर्नेछन्। जब यो 12 वर्षपछिको जुन यो संयोग हो, जब मार्गी भएर सही गतिमा तपाईको राशिमा उच्चको भएर रहनु भनेको भाग्यका हिसाबले सन् 2026 तपाईका लागि राम्रो देखिन्छ भन्ने कुराको सङ्केत नै यही कुराले बतायो। एउटा 11 मार्चमा बक्री रहेका बृहस्पति मार्गी हुनेछन्। अहिले जुन बक्री अवस्थामा छन् फागुन 27 गते मार्गी हुनेछन् र जेठमा राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्नेछन्। 2026 नयाँ वर्षको शुभारम्भसँगै तपाई कर्कट राशिलाई विशेष गरी विदेशसँग रिलेटेड कामले लाभ गराउन सक्छ, विदेशी गतिविधि बढाउन सक्छ एउटा, हैन। तपाईको घरदेखि टाढा कतैबाट कुनै सामान आउन सक्छ, उपहार गिफ्ट आदि आउन सक्छ विदेशबाट। 11 मार्चपछि विदेशमा रहनुभएका कर्कट राशीका लागि ग्रिन कार्ड अप्लाई गर्नुभएको थियो अगाडिबाट भने ग्रिन कार्ड मिल्न सक्ने, पिआर अप्लाई गर्नुभएको थियो पिआर मिल्न सक्ने, यस्ता कुराहरूको प्राप्तिको सम्भावना पनि प्रबल देखिन्छ। पर्मानेन्ट तपाईको सेटलको योग बन्न सक्छ कर्कट राशीका जातकलाई जेठको 19 गते पछाडिको समयमा है। यो पनि एउटा आफैमा सुखद समाचार भयो। कर्कट राशि हुनेहरूको जुन 2 तारिक भनेको 2083 सालको जेठ 19 सम्म चाहिँ खर्च एकदम बढी देखिन्छ। एउटा कुरा तपाईको खानपान, मोज मस्ती, आफ्नो लुगा लत्ता कपडा केही न केहीमा तपाईको खर्च एकदमै नदेखिँदो गरी तपाईको खर्च भएर जान सक्छ। त्यो हुनाले खर्च कन्ट्रोलमा तपाईले पुरा पुरा ध्यान दिनुहोला। अब यो खर्च कन्ट्रोल चाहिँ कहिले भएर जान्छ त? बृहस्पति जब तपाईको राशिमा प्रवेश गर्नेछन् जुन 2 मा, त्यसपछि यी कुराहरूमा आफसे आफ कन्ट्रोल भएर जानेछ। त्यसभन्दा अगाडि हो भने तपाई अलिकति सचेत रहनुपर्ने देखिन्छ, हैन। तपाईको खास समय तपाईको आफ्नो प्रोफेसनमा एकदमै राम्रो उन्नति प्रगति गर्ने समय भनेकै जुन 2 तारिक पछाडि देखिन्छ है। जेठ 19 गते पछाडिको समय तपाईको भाग्यका दृष्टिकोणले क्या गजबको समय छ। तपाईले गर्ने भनेकै त्यो समय हो। तपाईको गोल्डेन समय भनेकै जुन 2 पछाडिको समय हो है यो वर्ष है त। अब पढाइ लेखाइ कस्तो रहला त भनेर सोध्नुहुन्छ यो वर्ष भने पञ्चम भावका स्वामी मंगल खष्टमा देखिन्छन्, तर परिवर्तन चाहिँ 16 जनवरीमा हुनेछ। 24 फेब्रुअरीसम्मको समय पढाइ लेखाइ एकदमै राम्रो देखिन्छ, वर्षकै सुरुवातमा ऊर्जावान रहने समय छ। त्यस्तै 3 अप्रिलसम्म मंगल राहुको साथमा रहने भएको कारणले तपाईको स्वास्थ्यमा अलिकति गडबडी देखिन्छ। पाचन, पेटसँग सम्बन्धित समस्याहरू, तपाईको लिभरमा हुने खालका समस्याहरू, कुनै सानोतिनो चोटपटक दुर्घटनाको भय हुन सक्छ। 24 फेब्रुअरीदेखि लिएर 3 अप्रिलसम्म तपाईले एकदमै ध्यान दिनुपर्ने देखिन्छ। यात्रा गर्दा ध्यान दिनु पर्यो, घर बाहिर जाँदा कतै ध्यान दिनु पर्यो, कोही कसैसँग विवाद बहस नहोस्, चर्को झर्को नहोस्, हैन, कुनै न कुनै चोटपटक दुर्घटनाको भय देखिन्छ यहाँनिर। त्यस्तै गरी आँखा पोल्ने, आँखा सुक्खा हुने, इन्फेक्सन आदि समस्याले पनि तपाईँलाई दुःख दिन सक्छ, विशेष ख्याल राख्नुहोला। तपाईको लभ रिलेसनमा पनि तपाईले यो समयमा एकदमै सावधान रहनुपर्ने देखिन्छ। त्यो कहिले त भन्दाखेरि 3 अप्रिलसम्मको समयमा है, वर्षभरिकै विशेष सावधान रहनुपर्ने देखिन्छ। मंगल नवममा 3 अप्रिलदेखि 10 मेसम्म रहनेछन्। फेरि यसले तपाईको उच्च शिक्षाका लागि राम्रो समयको सङ्केत गर्यो। पारिवारिक योजनाहरू, पारिवारिक प्लानहरू गर्नका लागि यो राम्रो सङ्केत भयो। विदेशी गतिविधि, कुनै पनि हार्डवेयर, कुनै पनि सफ्टवेयर, टेक्निकल लाइनहरूमा पनि तपाईले राम्रो उन्नति प्रगति गर्न सक्ने, हैन, आफ्नो करियर बिल्डअप गर्न सक्ने खालको समय तपाईका लागि यहाँनिर देखिन्छ। मंगल दशममा पुगेपछि रोचक राजयोग निर्माण हुन्छ। फेरि यहाँनिर 10 मेदेखि लिएर 20 जुनसम्मको समयमा तपाईको कार्यक्षेत्रलाई लिएर एकदमै राम्रो समय देखिन्छ यो वर्ष। करियरका दृष्टिकोणले फेरि बहुतै जबरजस्त समय छ। हेर्नुहोस् यहाँनिर वर्षभरिमै दशममा रुचक राजयोग बनेको यो समय भनेको एकदमै अनुकूल समय मान्न सकिन्छ है मित्रहरू। जागिर मिल्ने हैन, राम्रो जागिर प्राप्त हुने, प्रमोसन हुन सक्ने अथवा सरुवा बढुवा हुन सक्ने, तपाईको आफ्नो लक्ष्य प्राप्त हुन सक्ने सम्भावना प्रबल देखाउँछ यहाँनिर। करियरको दृष्टिकोणले पनि तपाईको कर्मक्षेत्र, तपाईको कार्यक्षेत्रका दृष्टिकोणले पनि यो वर्ष राम्रो मान्न सकिन्छ। सन् 2025 आफैमा मंगलको वर्ष हो र सन् 2026 चाहिँ सूर्यको वर्ष भएको कारणले पनि नियम फ्रेम प्रतिष्ठा, पद प्रतिष्ठाको वृद्धि हुन सक्ने सम्भावना प्रबल आफैमा देखिन्छ यहाँनिर यो वर्ष भनेको सन् 2026 मा। फेरि राजनीतिक क्षेत्रहरूमा, सरकारी क्षेत्रहरूमा कामकाज गर्ने व्यक्तिहरूका लागि भने 14 अप्रिलदेखि 14 मेसम्मको 15 अगस्तदेखिको समय तपाईका लागि विशेष गरी राम्रो देखिन्छ है। यो तपाईका लागि ग्रह गोचरले यो सङ्केत गरेको अवस्था यहाँनिर भयो। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा तपाईलाई भन्नै बाँकी छ। सन् 2026 को यो वर्षमा राहु अष्टममा र केतु द्वितीयमा छन्। राहु 5 डिसेम्बर सम्म अष्टममै रहनेछन्। यदि सन् 2025 को अप्रिलदेखि यता तपाईको कुनै सानोतिनो अपरेसन, सर्जरी वा कुनै चिरफार भयो कि भएन तपाईको है, कुनै पेट पाचन रिलेटेड समस्याहरू तपाईलाई भयो कि भएन, कुनै पनि रिसर्चको सेक्टरमा तपाईको समय खर्च बढी भएर गयो कि गएन, के भयो तपाईको, या कहीँ न कहीँ तपाईको ओभर थिङ्किङ भयो कि भएन, यो वर्ष तपाईको दाँतको समस्या बढ्न सक्छ, सानोतिनो चोटपटक हुन सक्छ हैन। अग्नि रिलेटेड काम गर्दाखेरि एकदमै होसियार, आगोसँग सम्बन्धित कामहरू तपाईले गर्नुभयो अथवा आगोसँग रिलेटेड कुराहरूमा तपाई टच हुनुभयो भने एकदमै विचार गर्नुपर्ने देखिन्छ। कुनै पनि विषयमा हतार नगर्नुहोला यो वर्ष हैन। हतारले पनि तपाईलाई समस्या बढाउन सक्ने हैन, समस्या फसादमा पार्न सक्ने प्रबल सम्भावना देखिन्छ। केतु द्वितीयमा भएको कारणले कम्युनिकेसन स्किल तपाईको राम्रो भएर जानेछ। अर्को कुरा फेरि राम्रो पक्षको कुरा गर्ने हो भने अध्यापनको सेक्टरमा शिक्षक प्रोफेसरहरूका लागि पनि समय राम्रो देखिन्छ वर्ष हैन। चलाक चतुर बनाउनेछ तपाईलाई यो वर्ष। जेठ 19 अर्थात् 2 जुनपछि अविवाहितहरूको विवाहको सम्भावना पनि प्रबल देखिन्छ। अविवाहित हुनुहुन्छ हैन, तपाईको विवाहको योग पनि बन्न सक्ने जबरजस्त समय देखिन्छ जेठको 19 गते पछाडिको समय। वैवाहिक हिसाबले पनि जेठ 19 पछिको समय राम्रै देखिन्छ। अब अन्तमा यो वर्षभरि के उपाय गर्दाखेरि राम्रो हुन्छ त? ग्रहले दिने अशुभ फलहरू कटौती भएर जान्छ। अशुभ कार्यहरूबाट टाढा रहनका लागि अथवा अशुभ घटना परिघटना नघटोस् भन्नका लागि यो वर्ष के उपाय गर्न सकिन्छ त भन्दा बिहानै उठेर तपाईले हैन ओम नमः शिवायको मन्त्र जप्न नभुल्नुहोला। बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, तामाको लोटामा जल लिने अथवा पूजा स्थानमा बस्ने, पूजा स्थानमा बसेर पूजा सुजा हैन पूजा पाठ पढो, मन लगाएर गर्ने, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवायको मन्त्र जप्ने 108 बार, हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने। र अर्को एउटा महत्त्वपूर्ण काम तपाईले के गर्नुहोस् भने पंक्षीलाई दाना पानी खुवाउने गर्नुहोस् है यो साता हैन, साता भने यो वर्ष विशेष गरी सन् 2026 मा तपाईले हप्तामा एक दिन मात्रै भए पनि पंक्षीलाई दाना पानी खुवाउने गर्नुहोस्। पंक्षीलाई फिडिङ गराएको बहुत राम्रो हुन्छ तपाईलाई। घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र दैनिक 108 बार जपेर हेर्नुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। मैले जति उपाय तपाईका लागि दिएको छु रेगुलर गरेर हेर्नुभयो भने यो वर्ष तपाईले धेरै राम्रो गर्न सक्नुहुन्छ। तपाईको जीवनमा धेरै राम्रो उन्नति प्रगति हुन सक्छ, सुख शान्ति समृद्धि प्राप्त हुन सक्छ। त्यसैले घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम स चन्द्रमसे नमः, ओम श्राम श्रीम श्रोम स चन्द्रमसे नमः, यो मन्त्रको जप डेली 108 बार गर्दै रहनुहोला, अवश्य तपाईको कल्याण हुनेछ। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्दै रहनु, समय अनुकूल नै देखिन्छ। केही प्रतिकूलताहरू पनि जीवनमा आइहाल्छन्, सबै कुरा राम्रो त कहाँ हुन्छन्, केही राम्रो पछाडि नराम्रो पनि भइहाल्छ, नराम्रोको पछाडि राम्रो पनि भइहाल्छ। त्यो हुनाले हरेक कुरालाई सकारात्मक दृष्टिले लिने र आफू जन्मेको मिति समय राशि अनुसारका इष्टदेवका पूजा प्रार्थना सेवा गर्दै गर्ने, ग्रहको प्रसन्नता अथवा आफ्ना इष्टदेवको प्रसन्नतामा तल्लीन रहने गरेर अगाडि बढ्नु हो भने र आफ्नो कर्ममा कटिबद्ध रहनु हो भने अवश्य तपाईलाई शुभ समय सुरु हुनेछ। अहिले बिदा चाहन्छु। जय होस्।